मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
ए हजुर नमस्कार।
हजुर नमस्कार।
वडा सचिवजी हुनुहुन्छ होला?
हुनुहुन्छ हुनुहुन्छ।
ए हो, ढोका लाएर बस्नु भएको छ त।
हजुर। होइन, भित्र हुनुहुन्छ।
हो,
ओ उहाँ हुनुहुन्छ। जानुहोस् है।
सचिवज्यू नमस्कार। नमस्कार सचिवज्यू। होइन, यी सचिव त पौलाएछन् क्या हो, बोलाएको नि सुन्दैनन्, आँखा चिम्म गरिरहेछन्, हाँसेर हात हल्लाइरहेका छन्। होइन, खुस्किएछ क्या यिनको त। सचिवज्यू नमस्कार। नमस्कार सचिवज्यू। नमस्कार सचिवज्यू। सचिवज्यू नमस्कार। नमस्कार सचिवज्यू।
नमस्ते पनि त्यति चिच्याएर गर्नुपर्छ? बिस्तारै गरे पनि सुनिहाल्थ्यो त के अरे नि।
सचिवज्यू, मैले त बिस्तारै गरेको हो नि, हातले चाहिँ सान गरेँ, टेबल ठटाएँ, दुई तिनचोटि नमस्ते नमस्ते गरेँ। मैले त कान सुन्नुहुँदो रहेछ कि भनेर अलि चिच्याएर बोलेको नि सचिवज्यू, नरिसाउनुहोस् न।
ए त्यसो हो? यहाँ मैले कति मिठो सपना देखिरहेको थिएँ, कति मिठो सपनामा नाचिरहेको थिएँ, यस्तो बेलामा आएर डिस्टर्ब गर्ने। ल ल, अनि किन आउनुभयो त? के भन्नु थियो? ल बस्नु।
थोरै काम थियो र आएको सचिवज्यू।
के काम हो? ल भन्नुहोस् छिटो।
त्यो मेरो छिमेकी धनबिरे छ नि हजुर, धनबिरे हो, त्यसले मेरो र उसको जग्गाको साँधाको 12 फुटको बाटो स्वात्तै आफ्नै मनमानी तरिकाले मेरो जग्गा मिचेर 20 फुट बनाएछ। हेर्नुहोस्, 8 फुट त मेरो जग्गा स्वात्तै घाटामा गयो नि। हो, त्यही मिलाउनु पर्यो भनेर भन्न आएको हजुरसित। म त साह्रै अन्यायमा परेँ नि हजुर।
ए त्यसो भयो? अब पहिला पहिला हामी सचिवहरूले नै मिलाउँथ्यौँ के अरे, अहिले चाहिँ वडा अध्यक्ष नयाँ चुनेर आउनु भएको छ। तपाईँ चाहिँ वडा अध्यक्ष कहाँ गएर सल्लाह गर्नुहोस्, उहाँहरूले नै मिलाउनुहुन्छ। यस्ता यस्तै काम त अहिले वडा अध्यक्षले गर्नुहुन्छ।
अँ हो, पहिला पहिला पो जनप्रतिनिधि नहुँदाखेरि सचिव कर्मचारीहरूले गर्नुहुन्थ्यो, अहिले त जनप्रतिनिधिहरू चुनिएर आउनुभएको छ। यो काम त वडा अध्यक्षको। आउनुहोस् न, म पुऱ्याइदिन्छु।
ए हो?
हो, आउनुहोस्।
ए ल हस् सचिवज्यू।
आउनुहोस् आउनुहोस्। हिजो आज त के के भएको छ, के के भएको छ। यही हो अध्यक्षज्यूको कोठा।
जानुहोस्।
ए नमस्कार हजुर,
नमस्ते। ल भन्नुहोस्, के कति कामले आउनुभयो, के सेवा गरौँ?
म त साह्रै मर्कामा परेँ नि हजुर।
होइन, के भयो र के मर्का पर्नुभयो?
अब के हुनु र हेर्नुहोस्, मेरो त्यो छिमेकी धनवीरेले अब पहिला भएको 12 फुट बाटोलाई 20 फुट बनाउनु पर्छ अरे। अब नगरपालिका भएपछि सबै नगरपालिकामा 20 फुट बनाउनु पर्छ भनेर मलाई सोध्दै नसोधी एकतर्फी मेरो जग्गा मिचेर 20 फुट बनाएछ। हेर्नुहोस्, म त साह्रै मर्कामा परेँ हजुर। 12 फुट बाटोलाई 20 फुट बनाउँदा 8 फुट मेरो जग्गा मात्रै काट्दाखेरिमा त म त धेरै मर्कामा परेँ नि हजुर। त्यही भएर हजुर कहाँ आएको।
ए त्यसो हो, यस्तो छर छिमेकको आपसका कुरा यो त तपाईँहरू त्यही आपसमा मिलेर समझदारीले पो मिलाउनु पर्छ त। यस्ता कुरालाई पनि केस बनाएर यो नगरपालिकामा ओडामा जाने हो र? यो त उहीँ आफू आफूमा मिलेर छरछिमेकी आफ्नो भलादमीहरू राखेर पो मिलाउनु पर्छ त।
उहाँ मिलाउन सकेको भए किन यहाँ दुःख पाउनु पर्थ्यो र अध्यक्षज्यू? मैले त साह्रै कोसिस गरेको, हेर्नुहोस् यसो नगर, दुईतिरबाटै बराबर काटेर बाटो चौडा गर्नुपर्छ भन्दाखेरिमा कहाँ हुन्छ, तेरो जग्गा मात्रै काटेर बनाउने हो, तेरो जग्गाबाट मात्रै बनाउने हो भनेर भन्छ। बाबु यसो नगर न भनेको झन् खुँडा लिएर पो हिर्काउँछु भन्दै त टक्रिन्छ। हेर्नुहोस्, कसै गरे पनि मान्दै मानेन। त्यही भएर यसो यो कुरा मिलाइदिन पर्यो भनेर हजुरहरू थिम बिन्ती बिसाउन आएको हजुर। झन् मैले त छिमेकी भएपछि यताउता झगडा गर्न हुँदैन, छिमेकमा मर्दा पर्दा झन् सहयोगी चाहिन्छ भनेर छिमेकी दाजुभाइ सरह मिलेर बसौँ भनेर भन्दाखेरिमा त झन् उल्टो उल्टो के के भन्छ, उही हाम्रो सरकार छ, हामीले जे गरे पनि हुन्छ भनेर केही जातै भनेको सुन्दैन। हेर्नुहोस्, कसो गर्ने होला लौ न, म त एकदम अन्यायमा परेको छु। अझ हेर्नुहोस् अध्यक्षज्यू, उसले त के भन्छ भनेदेखि हाम्रो सरकार छ, मैले पार्टीलाई धेरै सहयोग गरेको छु, त्यसो हुँदा मैले जे भन्छु त्यो तैँले मान भनेर मलाई धम्क्याउँछ। हेर्नुहोस्।
हुन पनि हो, चुनावको बेला त्यत्रो 10-10 लाख रुपियाँ सहयोग गर्यो, यत्रा कार्यकर्तालाई पनि खाना खुवायो, यही पछि सहयोग पाउँछु भन्ने र त होला के रे। त्यस्तो सहयोग नगरेको भए मैले कहाँ जित्थेँ र? खाना नपाएपछि कार्यकर्ता पनि अघि पछि हिँड्दैनन्, तिनी पनि खानाकै भरमा हुन्। त्यत्रो सहयोग गरेको मान्छे अब के गर्ने? अब प्रतिनिधि भएपछि सबैलाई बराबर देख्नै पर्ने, बराबर व्यवहार गर्नै पर्ने। यी पनि अब हाम्रै वडावासी हुन्, अब के गर्ने? भोट त यिनले पनि दिएकै होलान् के रे। तर अब पैसाले गर्दा अलिअलि भए पनि पैसाको नै पल्ला भारी बनाउन पर्ने भयो। पैसाको पक्ष त अलिकति लिनै पर्ने, नैतिकताले पनि के गर्ने?
होइन है अध्यक्षज्यू, त्यति कुरा भन्दा नि किन झोक्राएर बस्नु हो? ल भन्नुहोस् अब के गर्ने हो?
के होइन, पल्ला भारी भयो के, पल्ला भारी भयो, के गर्ने?
होइन, कस्तो पल्ला भारी भन्नुहुन्छ? के बोक्नु भएको छ र पल्ला भारी भयो भन्नुहुन्छ? के हामीले तपाईँलाई भोट दिएका छैनौँ? हामीले पनि त तपाईँलाई भोट दिएर जिताएकै हो के रे? अनि हामीलाई समस्या पर्दाखेरिमा पल्ला भारी भयो भन्न थाल्नुहुन्छ?
त्यो त तपाईँहरूले त मलाई भोट दिएकै हो, तपाईँहरूले भोट नदिएको भए त मैले कसरी जित्थेँ र? तर पनि अलिकति पल्ला भारी भयो के, साह्रो पर्यो मलाई। अब तपाईँहरू मिल्नुपर्छ,
मिल्न त मिल्ने, एकहोरो बिचारीमा परेपछि कसरी मिल्ने त नि?
अब तपाईँहरू मिल्नुपर्छ।
मिल्न त मिल्ने, एकहोरो बिचारीमा परेपछि कसरी मिल्ने त नि?
अब कसरी भनौँ, उसले पैसा सहयोग गर्यो भन्न पनि भएन, फेरि घुस खाएछ भन्छन्, फेरि त्यो घुस लिएको पनि होइन, उसले सहयोग गर्छु भनेर गरेको। कस्तो फसादमा पर्यो। अब यो कुरा नमिलाई पनि भएन।
अब केस मिलाउने भनेर कानुन नियम पनि बनेको छैन, आफूलाई केही थाहा छैन। अब यसकै पक्ष लिए जस्तो गरेर बोल्न पर्यो, तर उसलाई मर्का पनि त पर्न भएन। दुवैलाई बराबर जमिन छोडाउँदा 4 फुट उसको पनि जान्छ। त्यो 4 फुट जोगाइदिन पाए उसको 10 लाख उपर हुन्छ। त्यस्तै भूमिका खेल्न पर्यो।
होइन फेरि कता हराउनु भयो हजुर?
होइन, कहीँ हराएको होइन। यहाँ तपाईँलाई मर्का पर्यो। अब यो कसरी मिलाम, कसरी तपाईँलाई मर्का नपर्ने बनाम भन्ने विषयलाई सोचिराखेको त। यहाँ तपाईँलाई कसरी मर्का नपारम भन्ने भूमिका सोच्दैछु के।
के हो भन्नुहोस् न त त्यस्तो।
ए अझ तपाईँ यहीँ हुनुहुन्छ?
अँ यहीँ छु।
अब के हुनु, अब त्यो मान्छे अलि त्यस्तै त्यस्तै टाइपको छ। त्यसो हुँदाखेरिमा त्योसँग काम लिनलाई चाहिँ नि अलिकति गाह्रो छ। अब त्यो तपाईँलाई पनि मर्का नपर्ने किसिमको, र उसलाई पनि अब यहीँको नागरिकै हो, अब यसै थमथमाउने किसिमले कुरा गर्न पर्यो। मैले त्यही भएर सोचिरहेको हो।
अर्काको मर्म नबुझ्ने, आफ्नो हितको कुरा मात्रै गर्ने, त्यही भएर त्यसलाई यो गाउँमा कसैले मन पराउँदैन नि। अब उसले त्यस्तो गर्छ भने अब अहिले नियम कडा छ, बाटो चौडा, बाटो 20 फुटे गर्नै पर्छ, तपाईँले 4 फुट छोड्न पर्छ, उसले पनि 4 फुट छोड्न पर्छ। यदि उसले 4 फुट छोड्न मानेन भने यसै पनि तपाईँको 4 फुट गएकै छ, अरू एक्स्ट्रा तपाईँले 4 फुट फेरि छोडिदिनु होला। ऊभन्दा तपाईँ धेरै हिँडिदिनुहोस्, ऊ 2 पटक हिँड्छ भने तपाईँ 4 पटक हिँडिदिनुहोस्, त्यसो गरेपछि तपाईँलाई नाफा भइहाल्छ।
होइन सचिवज्यू, के बुझ पचाएर बोल्नु भएको हजुर? कसरी मलाई नाफा भयो?
तपाईँका त 5वटा छोराछोरी स्कुल जाँदा 5चोटि, आउँदा 5चोटि, 10चोटि भइहाल्यो। श्रीमती बिहान पानी लिन जाँदा एकचोटि, बेलुका जाँदा एकचोटि, 4चोटि भइहाल्यो, 14चोटि त भइहाल्यो। तपाईँ नै दिनमा 2-3 चोटि हिँड्नुहुन्छ, 18-20 चोटि त तपाईँ नै हिँड्नुहुन्छ। ऊ 2 चोटि हिँड्छ त्यो बाटो पनि तपाईँ 18-20 चोटि हिँड्नुहुन्छ। अनि भएन त तपाईँले नाफा त्यसरी प्रयोग गरिदिनु सिधै गयो नि, किन झगडा गर्ने छरछिमेकमा?
होइन तपाईँहरू यस्तो जिम्मेवार पदमा बसेर पनि के यस्तो कुरा गर्नुभएको?
अनि के भन्नुभयो त अध्यक्षज्यूले?
के हुनु नि, उहाँहरूले छिमेकी छिमेकी मिलेर बस भनेर भन्नुहुन्छ, छिमेकी भनाउँदो खुँडा लिएर काट्न आउँछ।
ए त्यसो पो हो, त्यो त खसी काट्ने कसै हो के, सधैँ हातमा खोडा लिएर हिँडिरहन्छ। त्यस्तालाई त फौजदारी मुद्दा लगाएर थानामा लान पर्छ के, थानामा। अहिले हाम्रो प्रदेश सरकारमा नियम कानुन बनेको छैन। अब नियम कानुन बनेपछि फैसला हुन्छ। अहिले घरतिर जानुहोस्, होइन भने पुलिस चौकी जानुहोस्।
आज मर्ने भोलि औषधि, सबै काम गर्न प्रहरी कहाँ जाने भए किन चाहियो यो नगरपालिका? सबै काम प्रहरीलाई सुम्पेर भत्ता मात्रै खाएर बसे हुन्छ नि।
धेरै बाटो नहो, जाऊ बाहिर।
आज मर्ने भोलि औषधि, सबै काम गर्न प्रहरी कहाँ जाने भए किन चाहियो यो नगरपालिका? सबै काम प्रहरीलाई सुम्पेर भत्ता मात्रै खाएर बसे हुन्छ नि।
धेरै बाटो नहो, जाऊ बाहिर। भत्ता खाना पनि अहिलेसम्म भत्ता तय भएको छैन र त हो नि, कति पाउने हो के हो थाहै छैन।
ए त्यही भएर काम गर्न पनि मन भएन कि कसो?
त्यसो त कहाँ हुन्थ्यो र, गाडी पनि पेट्रोल नहाली त कहाँ चल्छ र। काम गर्न मन त छ नि, यतिका जनताले हाम्रो काम गर्देलान् भनेर भोट हालेर जिताएर पठाए, काम त सबैको गर्नै पर्यो नि। तर के गर्ने, पेट्रोल नहाली गाडी चल्दैन क्यारे, के गर्ने? हातखुट्टै लुलो भएपछि र नचलेपछि त के लाग्दो रहेछ र, दौड्न खोजेर मात्रै भएन। त्यही भएर समाजमा यसो मिलेर बस्नु भनेको मात्रै पो त।
ए अहिले यस्ता कुरा आए, उति बेला चुनावमा भोट माग्दाखेरिमा त भोक पनि लाएन।
हातखुट्टा लुला पनि भएन। उति बेला फुर्तीका साथ टोल टोल गाउँ गाउँ चोक चोकमा मैले जिते भने तपाईँका धारा बनाइदिन्छु, बाटो बनाइदिन्छु, कुलो बनाइदिन्छु, पुल बनाइदिन्छु, नहर बनाइदिन्छु भन्दै चिच्याउँदै हिँड्नुभयो। त्यति मात्रै हो र? अझ यो नगरलाई देशकै उत्कृष्ट नगर बनाउँछु रे, विद्यार्थीलाई निशुल्क शिक्षा दिन्छु रे, स्वास्थ्य गाउँ गाउँमा चाहिँ स्वास्थ्य सेवा दिन्छु रे, अन्यायमा परेकालाई न्याय दिन्छु रे। आज आएर तेल नभई गाडी चल्दैन रे। यही हो देश र जनताको सेवा?
होइन, त्यति साह्रै त नरिसाउनुहोस् न।
सधैँयारले जग्गाको सिमाना मिच्यो न्याय पाऊँ भनेर न्याय माग्न आउँदाखेरिमा आफ्नो समस्या आफै समाधान गर भनेर भन्ने जनप्रतिनिधिले छिमेकी देशले देशको सिमाना मिच्दाखेरिमा कसरी समस्या समाधान गर्ला? चुनावको बेला यो हाम्रो स्वाधीन स्वाभिमान राष्ट्र हो, कसैले सीमा मिचेर हस्तक्षेप गर्न पाउँदैन भनेर भन्ने छिमेकी देशले जुन सिमाना मिचेर सिमानाका पिल्लरहरू हटाएर हस्तक्षेप गर्दैछ त्यो हामी कदापि हुन दिन्नौँ भनेर भन्ने, त्यतिखेर एक इन्च पनि सीमा मिच्न दिन्नौँ भनेर प्रतिबद्धता गर्ने। अहिले विदेशीले सीमा मिचेको मिचै छ, त्यतातिर कुनै वास्ता छैन। यी नेताहरू चाहिँ प्रदेश सभाको मुख्यमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने, प्रधानमन्त्री को बन्ने भनेर कुर्सीमा लाछाचुमी गरेर बस्दा ठिक्क छ। यस्तो भएपछि अब हामीले दिएको मत त खेरै जाने भयो नि।
अरे तपाईँले कस्तो कुरा नबुझ्नु भएको? मैले पहिले नै भनिसकेको थिएँ नि, यो सङ्घीयता आएपछि शासन कसरी चलाउने भनेर नियमै बनेको छैन। अब नियम बन्छ अनि यस्ता मिचालाई कारवाही हुन्छ, तबसम्म त पर्खनै पर्यो नि। हामी पनि त नियम विपरीत हिँड्न भएन के रे।
अब तपाईँहरूको नियम बन्नु र बिरबलको खिचडी पाक्नु एउटै हो। कहिले हो नियम बन्ने, कहिले हो कारवाही हुने। उनीहरूलाई अर्काको सिमाना मिच्न केही चाहिएन, तपाईँहरूलाई आफ्नो सम्पत्ति जोगाउन नियम र कानुन। उता लिपुलेखमा कब्जा जमाइसके, कालापानी, सुस्ता, फुर्दलोटन बाँध, उता पूर्वमा सबै सिमाना आक्रमण भएको छ। तपाईँहरू रमिते भएर बस्नुहोस्। अझ भएन भनेर उसकै आसेपासेलाई सम्झौता गर्ने, सरकारमा लैजाने भनेर जुट्ने हुँदैन, हुँदैन। यस्ता जनप्रतिनिधिबाट देशको विकास हुँदैन। अब के नि न्याय पाइएला खोइ, म त गएँ।
कस्ता कस्ता मान्छे आउँछन् कुन्नी।
हो त नि, त्यसै कुरै नबुझिकन बोल्ने भन्न पाएको।